सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान अगाडि बढाएसँगै पूर्व ऊर्जा मन्त्री दीपक खड्का देशै छाडेर भागेको खुलासा गृहमन्त्रीले गरेका छन्। खास गरिकन पछिल्लो समय जेन्जीको सरकार बनेपछि पुराना दलका नेताहरूमाथि छानबिन गरिनुपर्छ भन्ने दबाब अहिले चारैतर्फबाट आइरहेको बेलामा अहिलेको सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दालाई विशेष प्राथमिकता दिएको छ र विशेष प्राथमिकता दिएसँगै खड्का देशै छाडेर भागेको भनेर गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पत्रिका दैनिकसँग गरेको अन्तर्वार्तामा स्पष्ट भनेका छन्। तर उनको दाबी सत्य हो या झुटो हो त्यो पुष्टि हुन भने बाँकी छ। तर जे होस्, ऊर्जा मन्त्री दीपक खड्का उनै व्यक्ति हुन् जसले स्काउटको जग्गादेखि कुलमान घिसिङलाई हटाउने सम्मको काम गरेर आलोचित बनेका थिए। त्यति मात्रै होइन, विभिन्न हाइड्रो पावरमा उनी ऊर्जा मन्त्री हुँदै गर्दा लेनदेन अथवा हाइड्रो पावरको ठेक्का लेनदेन गर्ने कुरामा टेन्डरको विषयमा उनले अनियमितता गरेको भन्ने आरोप पनि उनीमाथि लाग्दै आएको छ। र खास गरिकन भदौ 23 र 24 गते जेन्जी आन्दोलनमा चाहिँ उनको घरबाट ठुलो मात्रामा पैसाहरू उडाएको भिडियोहरू सामाजिक सञ्जालमा बाहिरिएको छ र त्यो भिडियोहरूमा स्पष्ट देखिन्छ कि ती पैसाहरू चाहिँ नेपाली रुपियाँ सँगसँगै अमेरिकी डलर पनि रहेको देखिन्छ। अब यो विषयमा सम्पत्ति शुद्धिकरणले अनुसन्धान अगाडि बढाइरहेको छ। देउबाको घरमा, खड्काको घरमा, दुवै घरमा गएर चाहिँ मुचुल्का उठाउने काम पनि गरिरहेको छ। र हुन त शेरबहादुर देउबाले त्यो पैसा एआईले बनाएको अथवा त्यो भिडियो नै एआईले बनाएको भनेर पन्चिसकेका छन्। तर यो बिचमा आन्दोलनदेखि आजको दिनसम्म यानि कि यो 40-45 दिनको बिचमा पूर्व ऊर्जा मन्त्री दीपक खड्का भने कहाँ छन्, के गरिरहेका छन्, उन गुमनाम रहेका छन्, उनी अहिलेसम्म सार्वजनिक भएका छैनन्। र उनी विरुद्ध खास गरिकन मुद्दा अगाडि बढिसकेपछि भागेको भन्ने सूचना गृह मन्त्रालयले पाएको भन्ने ओमप्रकाश अर्यालको दाबी छ। तर अब यहाँ एउटा प्रश्न आउँछ कि यसरी एउटा अनुसन्धानको दायरामा रहेको व्यक्ति कसरी भाग्न सफल भयो र भागेको भन्ने सूचना कसरी पाए, यो विषयमा पनि एउटा छ। र गृहमन्त्रीको दाबीलाई मान्ने हो भने अन्य नेताहरू पनि भाग्ने तर्खरमा रहेको भनेर उनले आज दाबी गरेका छन् भिडियो अन्तर्वार्तामा। तर यही बीचमा आज फेरि एउटा कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारलाई चुनौती दिएका छन् कि आफ्नो सम्पत्ति छानबिन गरेर देखाउन भनेर चुनौती दिएका छन्। र अहिले यो सरकारले यतिका दिनसम्म कृष्णबहादुर महरालाई पक्राउ गर्ने बाहेक अरू कुनै पनि फाइलहरू खोल्न सकेको छैन र 6 महिनाको म्यान्डेट लिएर आएको सरकारको लगभग एउटा हनिमुन पिरियड सकिसकेको अवस्था छ। यो हनिमुन पिरियड सकिँदाखेरिसम्म अहिलेसम्म सरकारले तयारी गरेको मात्रै भनेको छ, ठोस कदम बाहिर ल्याउन सकेको छैन। र आज मात्रै नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष अहिलेका संयोजक प्रचण्डमाथि पनि अनुसन्धान अगाडि बढाउने भन्ने समाचारहरू बाहिर आएको छ। जे होस्, यो सरकारले केही न केही काम भने गर्न लागेको छ। तर यहाँ बीचमा प्रश्न के आउँछ भन्दाखेरि सरकारले यसरी चाहिँ छानबिन अगाडि बढाउँदै गर्दाखेरि ती सम्बन्धित व्यक्तिहरूको राहदानी चाहिँ तुरुन्तै सबैको राहदानी रोका गरिनुपर्छ र राहदानी रोका गरिसकेपछि ती व्यक्तिहरूले देश कसरी छाडिरहेका छन् भन्ने विषयमा अनुसन्धान अगाडि बढाउन आवश्यक छ। किनभने तपाईँ र हामीलाई थाहा छ, योभन्दा अगाडि नै केपी शर्मा ओली, रमेश लेखक लगायत ऊर्जा मन्त्री दीपक खड्का, शेरबहादुर देउबा, उनकी श्रीमती आर्जु राणाका लगायतका राहदानीहरू रोका गर्नको लागि भनेर पत्रचार भइसकेको अवस्था छ। र दीपक खड्का कसरी भागेका हुन्, यदि उनले देशै छाडेको हुन् भने अहिले छाडेको हुन् या पछि छाडेको हुन्, त्यो कुराको पनि अनुसन्धान हुन जरुरी छ। र उनले साँच्चै गृहमन्त्री भनेको जस्तै देश छाडेर भागेकै हो भने उनलाई देश छोडेर भाग्नको लागि मद्दत गर्ने को हुन् त? ती कर्मचारी अथवा त्यो सबै कुराको अनुसन्धान गर्न पनि जरुरी छ। हुन त अब नेपालको खुल्ला सिमाना छ, जहाँबाट पनि भाग्न सक्छ, तर गृहमन्त्रीको यो कुरामा कतिको सत्यता त्यो केही दिनपछि पुष्टि होला नै। तर जेनजी आन्दोलनदेखि अहिलेसम्म पूर्व मन्त्री भनौँ न, पूर्व मन्त्री खड्का अहिलेसम्म सार्वजनिक भएका छैनन्। र हाम्रो पनि अनुरोध छ कि यो सरकारलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ नयाँ पुराना पत्रकार, नेता, अभियन्ता सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ र अरूको मात्रै होइन, गृहमन्त्री ओमप्रकाश अर्यालको, प्रधानमन्त्री सुशीला कार्कीको होइन, त्यसपछि अन्य मन्त्रीहरू महावीर पुन, कुलमान घिसिङ, जगदीश खरेल लगायत अर्थमन्त्री सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। किनभने सबैलाई स्पष्ट रूपमा नेपाली जनताले थाहा पाउनुपर्छ कसले के गरेर कति कमाएको रहेछ भन्ने विषयमा। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला र ऊर्जा मन्त्रीको विषयमा थप अपडेट हामी दिँदै गर्नेछौँ।